नेकपा ओखलढुङ्गाका जिल्ला अध्यक्ष समेत रहेका प्रदेशसभा सांसद मोहन कुमार खड्काले नै अनियमितता भएको उजुरी दर्ता गराएपछि प्रशासनले छानबिन अघि बढाएको हो। खड्काले दिएको उजुरीमा जिल्ला समन्वय समितिले रुम्जाटार र ओखलढुङ्गामा रहेको स्टोरबाट 40 टन बढी नबुनेको तार र सोही बराबरको बुनेको तारजाली हिनामिना गरेको उल्लेख छ। उजुरीका आधारमा जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले जिल्ला समन्वय समितिलाई बाँडिएका सामानको तथ्याङ्क, वितरणको आधार र उपयोगको स्थिति माग गर्दै लिखित पत्राचार गरेको छ।
जिल्ला समन्वय समितिलाई लिखित रूपमा ती सामग्रीहरू के कति थिए र वितरण कसरी गरियो, कहाँ गरियो र तिनको उपयोगको स्थिति कस्तो छ भनेर बुझेर पठाएको छु। यसलाई अहिले समग्रमा भन्दाखेरि यो छानबिनको प्रक्रियामा छ।
यता सामान हिनामिनाको उजुरी परेपछि र प्रशासन कार्यालयले छानबिन थालेपछि जिल्ला समन्वय समितिले विज्ञप्ति जारी गर्दै कार्यालयलाई लागेको आरोप झुट्टो भएको बताएको छ।
गाउँपालिका वडाबाट सिफारिस आएपछि त्यो सिफारिसको आधारमा मात्रै होइन, लगत इस्टिमेट, प्राविधिक लगत इस्टिमेट आएपछि मात्रै हामीले दिएका छौँ। चार थान दिन पर्दा पनि लगत इस्टिमेटको आधारमा दिएका छौँ।
केही सामानहरू 2074 माघ 10 गते जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय तहलाई वितरण गर्ने निर्णय गरेको जिल्ला समन्वय समितिको दावी छ। तर समितिले पूर्ण रूपमा पत्याउन सकिने प्रमाण दिन सकेको छैन। समन्वय समितिलाई मौजदात सामानहरूको तथ्याङ्क नराखेको र सामानहरू कानुनी प्रक्रिया नपुर्याई जथाभावी आफ्ना आसेपासेलाई वितरण गरेको आरोप लाग्दै आएको छ। नवराज कार्की, ओखलढुङ्गा।